Everyone, welcome back to new video. स्वागत छ तपाईँ सबैजनालाई लाइफस्टाइल च्यानलमा। अनि म हुँ निर्मला। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदम ठिक छु। आज चाहिँ साउनको थर्ड सोमबार होइन, तपाईँहरूले पनि व्रत गर्नुभएको छ होला होइन, मैले पनि व्रत लिएको छु। अनि मेरो गेटअप देखेरै तपाईँहरूलाई थाहा भइसक्यो कि आज व्रत भनेर होइन। आज चाहिँ व्रत, म चाहिँ आज श्री पशुपतिनाथ भगवानको म दर्शन गरेर आइसकेको छु। अनि आज चाहिँ एकदमै धेरै पशुपतिनाथमा एकदमै धेरै भिड थियो, किन भन्दा थर्ड सोमबार म्याक्सिमम् मान्छेहरू थर्ड सोमबार जाने गर्छ। अरू सोमबार पनि अभियसली जाने नै गर्छ, तर पनि आज चाहिँ एकदमै धेरै होइन, फर्स्ट एन्ड लास्टमा भन्दा आज चाहिँ एकदम धेरै भिड हुन्छ। त्यही माथि चाहिँ महायज्ञ चलिरहेको छ श्री पशुपतिनाथ मन्दिरको प्राङ्गणमा होइन। त्यो भएको कारणले गर्दाखेरि पनि धेरै भिड थियो, लगभग 10-12 हजार जस्तो दर्शालु भक्तजनहरू आउनु भएको थियो होइन। एकदमै भिड, पूजा गर्ने होइन, अब केही चढाउने भन्दाखेरि पनि त्यहाँ गएर दर्शन गर्न पाउनु नै सबैभन्दा ठुलो कुरो आजको दिन चाहिँ होइन हामीलाई चाहिँ। नत्र भने आएपछि चाहिँ हामी भित्रै मन्दिरभित्रै छिरेर पूजा गर्न सक्थ्यौँ भने, दर्शन गर्न सक्थ्यौँ भने आज भने सबै भक्तालुजन जति पनि हुनुहुन्थ्यो सबैजनालाई बाहिर बाहिरबाट नै दर्शन गर्ने निस्किने वातावरण थियो आज चाहिँ। हामीले पनि त्यही नै गऱ्यौँ। अनि दर्शन गर्दै गर्दा मैले केही क्लिपहरू ल्याएको, टेकहरू लिएको छु होइन, धेरै बनाउन पनि भ्याइनँ। अनि जतिजनाले पशुपतिनाथ आउनु भएको छैन, जतिजनाले पशुपतिनाथ मन्दिरको दर्शन गर्न पाउनु भएको छैन, सबैजनाले यो भिडियो हेरेर दर्शन गर्नुहोस् अनि मनोकामना पुरा गर्नुहोस् है त। मनोकामना आफ्नो इच्छा के छ श्री पशुपतिनाथ भगवान्जीलाई माग्न चाहनुहुन्छ भने पनि माग्नुहोस् होइन। म त सिर्फ खुसी अनि स्वस्थ रहन चाहन्छु, त्यही नै मागेर आएँ मैले चाहिँ। हजुरहरूले के के कामना छ तपाईँहरूले चाहिँ आफ्नो कामना र इच्छा चाहिँ भगवान्को चरणमा राख्न सक्नुहुन्छ। अनि यो भिडियो हेरेर तपाईँहरूले पनि दर्शन गर्न सक्नुहुन्छ। थोरै टेकहरू ल्याएको छु, त्यो चाहिँ तपाईँहरू सामु मैले प्रष्ट राख्छु। तपाईँहरूलाई कस्तो लाग्छ अनि यो भिडियो हेरेर सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब म यो राख्छु यो टेक है त।
राम्रो राख्नु भएको रहेछ। होइन, हामीले अरू ल्याएका छौँ कि धुप र ऊ चाहिँ ल्याएको छौँ, बत्ती चाहिँ ल्याएको छौँ।
यो चाहिँ कति हो ढाकीलाई चाहिँ? 250। भित्र जान पाइँदैन, 50 पूजा।
हार्दिक निमन्त्रणा गर्दछौँ। यस रुद्रगाडेश्वरको प्राङ्गणमा हजुरहरू आएर यज्ञको दर्शन गर्न पाउनुहुनेछ। यहाँ आएर हजुरहरूले ज्योतिर्लिङ्गको दर्शन।
यहाँ फेरि के हो? भगवान भागवत चलिरहेछ यहाँ चाहिँ। यसरी पूजा गर्नुभएको छ सबैजनाले। भइरहेछ है यसरी पण्डितहरू मार्फत।